यो भिडियोमा म तपाईलाई मोबाइल रिपेयरिङ गर्नको लागि चाहिने एकदम महत्त्वपूर्ण जानकारीहरू दिनेछु। साथीहरू, यदि तपाई मोबाइल रिपेयरिङ कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो हेरेर आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ। अब भिडियोलाई सुरु गरौँ। तपाई यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा मोबाइल फोन राखेको छु र मोबाइल फोनमा युज हुने ब्याट्रीहरू पनि मसँग छ यहाँ केही ब्याट्रीहरू। र आजको भिडियोमा म तपाईँलाई यही ब्याट्रीहरूको बारेमा विभिन्न जानकारी दिनेछु। तर त्योभन्दा पहिला म मोबाइल फोन भनेको के हो, मोबाइल फोनमा यस्तो ब्याट्री किन युज गरिन्छ र यस्तो ब्याट्रीहरूलाई हामी कसरी चेक गर्न सक्छौँ, कसरी रिपेयर गर्न सक्छौँ, त्यसको बारेमा हाम्रो मेन टपिक, त्यसको बारेमा यो भिडियोमा मैले डिटेल इन्फर्मेसन तपाईँलाई दिने कोसिस गर्नेछु। साथी, अब भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला हामी के बुझौँ भने मोबाइल फोन भनेको के हो, मोबाइल फोन केलाई भनिन्छ। यसको नाममा दुईटा वर्ड रहेको छ, मोबाइल र फोन। मोबाइल भनेको मुभेबल भनिन्छ, जुन कुरालाई एक ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ त्यस्तोलाई के भनिन्छ, मोबाइल अथवा मुभेबल भनिन्छ। र फोन भनेको के हो, मिन्स टु कम्युनिकेसन भने सञ्चारको लागि युज गर्ने एउटा साधन हो। भनेपछि दुईटा वर्ड मिलेर मोबाइल फोन बनेको हुन्छ। भनेपछि यो एउटा कम्युनिकेसन डिभाइस हो जसलाई के हुन्छ, जहाँ पनि लान सकिन्छ, त्यही भएर यसलाई हामी के भन्छौँ, मोबाइल फोन भन्छौँ, होइन। र यसको अर्को नाम पनि रहेको छ, और यसलाई हामी के भन्न सक्छौँ, सेल फोन। भनेपछि सेल भनेको मिनिङ के हो, सेल भन्नाले ब्याट्री भनेर बुझिन्छ र फोन भनेको सेम तपाईँले बुझि नै हाल्नुभयो। भनेपछि ब्याट्रीबाट चल्ने फोन, यसमा के हुन्छ, यस्तो खालको ब्याट्रीहरू हामी युज गरेको हुन्छौँ। विभिन्न मोबाइलमा विभिन्न खालको ब्याट्रीहरू युज गरेको हुन्छ र यो ब्याट्रीलाई सेल भनिन्छ, त्यही भएर यो फोनलाई सेल फोन पनि भनिन्छ। भनेपछि मोबाइल फोन र सेल फोनको मिनिङ तपाईँले बुझिसक्नुभयो। अब कुरा गरौँ मोबाइल फोनमा यो ब्याट्री किन युज गरिन्छ। भनेपछि ब्याट्री भनेको के हो, एउटा डिसीको सोर्स हो। हामीले ब्याट्रीबाट के हुन्छ, जुन भोल्टेज आउँछ त्यो भोल्टेजलाई हामी के भन्छौँ, डिसी भोल्टेज भन्छौँ। भनेपछि डिसी आउने ठाउँ भनेको के हो, ब्याट्री हो। अब मोबाइल फोनलाई हामी के भन्छौँ, अब मोबाइल फोनको अर्को पनि एउटा डेफिनेसन हुन्छ। अब मोबाइल फोनको डेफिनेसन हामीले काहीँ हेर्दाखेरि यसमा के लेखेको हुन्छ, it is an electronic device भनेर लेखेको हुन्छ। भन्नाले मोबाइल फोन भनेको के हो त, एउटा इलेक्ट्रोनिक डिभाइस हो। इलेक्ट्रोनिक डिभाइस भन्नाले के बुझिन्छ भने, अब इलेक्ट्रोनिक डिभाइस भनेको के हो त्यो हामीलाई थाहा हुनु पर्यो। भनेपछि कुनै पनि डिभाइस अथवा मेसिन चलाउनको लागि हामीले के दिनुपर्ने हुन्छ, इलेक्ट्रिसिटी दिनुपर्ने हुन्छ। अब इलेक्ट्रिसिटी दुई टाइपको हुन्छ, एउटा एसी र अर्को डिसी। अब एसी भनेको इक्जाम्पलको लागि जुन हाम्रो घरमा आएको भोल्टेज हो, जुन हामी पोलबाट आफ्नो घरमा सप्लाई लिएको हुन्छौँ त्यो भोल्टेज एसी हो, र जुन ब्याट्रीबाट आउँछ त्यो चाहिँ डिसी हो। यसरी दुई टाइपको भोल्टेज हुन्छ, एसी र डिसी। यो जुन हाम्रो घरमा आएको भोल्टेज हुन्छ त्यसको रेन्ज हुन्छ 220 भोल्ट र ब्याट्रीमा प्राय 12 भोल्टसम्मको ब्याट्री पाइन्छ। 12 त्योभन्दा कम, 9 त्योभन्दा कम, 6 त्योभन्दा कम, अब मोबाइलमा चाहिँ 3.7, अब अरू पनि 1.5 यस्तै खालको ब्याट्रीहरू मार्केटमा एभाइलेबल हुन्छ। भनेपछि यो दुई टाइपको भोल्टेज हुन्छ, एसी र डिसी। भनेपछि जुन मेसिन एसी भोल्टेजबाट चल्छ त्यसलाई चाहिँ इलेक्ट्रिकल मेसिन भनिन्छ। इलेक्ट्रिकल मेसिन भनेको के भयो त, एसी भोल्टेजबाट चल्ने मेसिनलाई हामी इलेक्ट्रिकल मेसिन भन्छौँ। जस्तै हाम्रो घरको fan, motor, heater, rice cooker ETC। यसको मतलब के भयो, यो मेसिनहरू डाइरेक्ट